नमस्ते, सुजु एक्सप्लेनको नयाँ एक्सप्लेनेसन भिडियोमा स्वागत छ। म आज सन् 2004 मा रिलिज भएको Korean movie A Moment to रिमेम्बरको explanation लिएर आएको छु। यो कहानी निकै मर्मस्पर्शी लभ स्टोरीमा रिलेटेड छ, सो अन्त्यसम्म हेर्नुहोला, तब स्टोरी निकै राम्रो लाग्नेछ। यदि भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। ल सुरु गरौँ है त। चलचित्रको सुरुवात ट्रेन स्टेसनबाट हुन्छ, जहाँ यस चलचित्रको मुख्य पात्रहरू छल्सु र सुजिनको परिचय गराइन्छ। उनीहरू दुईजनालाई त्यहाँ रहेको घरविहीन व्यक्तिले लाइटर माग्छन्, तर दुईजनासँग लाइटर हुँदैन। सुजिनको हातमा दुईवटा टिकट हुन्छ, तर सायदै कुरिरहेको मान्छे नआएकोले रुँदै त्यहाँबाट लाग्छिन्
र पसलबाट
र पसलबाट एउटा कोकको क्यान किनेर बाहिर निस्किन्छन्। बाहिर निक्लेर हेर्दा उनको कोकको क्यान पसलमै बिर्सेको हुन्छन्। पसलतिर फर्किँदा सुजिनले छल्सुलाई पसलको ढोकामा भेट्छिन्, जसको हातमा कोक हुन्छ।
कोक
आफ्नो कोक सम्झेर सुजिनले छल्सुको हातबाट खोसेर पिइदिन्छन् र डकारिदिन्छन्।
तर
तर बसमा चढ्दा पर्स देख्दिनन्। फर्केर त्यही पसलमा जाँदा पर्स र कोक त्यहीँ हुन्छ। बाहिर निस्केर छल्सुलाई खोज्छिन्, तर देखिदिनन्। सुजिन घर फर्किन्छन्। वास्तवमा सुजिनको पूर्व प्रेमीसँग ब्रेकअप भएको हुन्छ। अफिसमा पनि ब्रेकअपको बारेमा सबैलाई थाहा भइसकेको हुन्छ। सुजिनले अब नयाँ जीवन सुरु गर्ने चाहिरहेकी थिइन्। केही समय बित्छ। सुजिन आफ्नो बाबासँग बाबाले काम गर्ने कन्स्ट्रक्सन साइटमा पुग्छिन्। बाबाले अब बितेको कुरा बिर्सेर नयाँ मान्छे भेट्न सल्लाह दिन्छन्। सुजिनको बाबा त्यस कन्स्ट्रक्सन कम्पनीको ओनर हुन्छन्। माथि गएर हेर्दा छल्सु साइट म्यानेजरसँग डिस्कस गर्दै हुन्छ। एकछिनमा छल्सु तल झर्छ। सुजिनले छल्सुलाई देख्छिन्, तर को हो भनेर ठ्याक्कै ठम्माउन सक्दिनन्। कम्पनीमा एउटा घरको इन्टेरियर डिजाइन गर्नुपर्ने हुन्छ, तर ठेक्का लिएको मान्छे पैसा लिएर भागेको हुन्छ।
त्यसपछि सुजिनले
त्यसपछि सुजिनले कल गरेर काम गर्ने मान्छे पठाउन आग्रह गर्छिन्। बुबाले एउटा केटालाई पठाइदिने कुरा गर्छन्।
त्यो केटा को होला भन्दा
त्यो केटा को होला भन्दा त छल्सु हुन्छ। आउन बित्तिकै छल्सु काममा लाग्छ।
भेन्डिङ मेसिनबाट सुजिनले
भेन्डिङ मेसिनबाट सुजिनले कोला निकाल्छिन्, तर छल्सु आएर कोला खोसेर सुजिनकै अगाडि डकारिदिन्छ।
छल्सुले त्यो पहिलाको पसल
छल्सुले त्यो पहिलाको पसलको कुरा बिर्सेको हुँदैन। घर फर्कँदै गर्दा सुजिनको पर्स मोटरसाइकलमा आउँदै गरेको केटाले खोसेर लान्छ, जुन छल्सुले देखिरहेको हुन्छ। छल्सुले आफ्नो गाडीको ढोका ओपन गरेर सुजिनको पर्स फिर्ता लिन्छ। छल्सुको गाडीको अगाडिको विन्डसिल्ड फुट्छ। सुजिन पनि छल्सुको गाडी चढेर घर फर्किन्छन्। गाडीभित्र पुरै निर्माणको उपकरण हुन्छन्। लाग्छ कि उनीहरू प्याराग्लाइडिङ गरे जस्तो। सुजिनले त्यो बेला कोक खोसेकोमा माफी माग्छिन्। त्यसको भोलिदेखि सुजिनको हाउभाव पुरै परिवर्तन हुन्छ। तर छल्सु भने कन्स्ट्रक्सन साइटको व्यस्तताले सुजिनको अफिसमा आएको हुँदैन। छल्सुलाई भेट्न सुजिन कन्स्ट्रक्सन साइटसम्मै जान्छिन्।
बेलुका छल्सु र उसका साथीहरू डबका हान्दै गरेको छेउबाट।
बेलुका छल्सु र उसको साथीहरू डबका हान्दै गरेको छेउबाट सुजिन र उनको साथीहरू हिँडे जस्तै गर्छन् र सुजिनले छल्सुलाई देखे जस्तै गर्छिन्।
त्यसपछि केटाहरूको दसैँ सुरु। सुजिन र छल्सुको
त्यसपछि केटाहरूको दसैँ सुरु। सुजिन र छल्सुको भने रोमान्स सुरु भइसकेको हुन्छ र आउँछ त्यो बेला पुरै कोरियालाई हल्लाएको डाइलग। छल्सुले सुजिनलाई रक्सी दिँदै भन्छ, यो पियो भने हाम्रो सम्बन्ध कायम रहनेछ। सुजिनको प्रश्न, यदि पिइन भने? फेरि छल्सु, नमरेसम्म भेट्ने छैन। सुजिनले एकैचोटिमा पिइदिन्छन्। अब छल्सुको पनि बानीमा परिवर्तन आउन थाल्छ। बेसबलको कोर्टमा डेट, बाटोमा रोमान्स। छल्सुको पनि अनुहारको लोसनको बास्ना सुजिनले चिन्छिन्, जसले उनलाई विगतको कुरा सम्झाउँछ। त्यही बेला सानो काठको टुक्रा के हो भनेर सोद्धा छल्सुले केही होइन भनेर फालिदिन्छ। छल्सुको घरमा सुजिनले एक बुढासँग उसको फोटो देख्छिन्, जो छल्सुको टिचर हुन्छ। छल्सुको हातको कला। त्यो काठको टुक्रामा छल्सुले सुजिनको अनुहार खोपेको हुन्छ।
छल्सुलाई सुजिनले आफ्नो विगतको बारेमा बताउँछिन्। छल्सुले विगतलाई बिर्सन लगाउँछ। सुजिनले छल्सुलाई सुट सिलाएर आर्किटेक्टको इक्जाम दिन लगाउँछिन्।
सुजिनले सम्बन्धको बारेमा बुवालाई थाहा पाउँछ।
नकुर्नु भन्दा पनि बाहिर सुजिन कुरिरहेको हुन्छिन्।
भेट्न मन गर्छन्।
यतिकैमा सुजिनको सम्बन्धको बारेमा बुबालाई थाहा हुन्छ। ऊ को हो भन्दा सुजिनले आर्किटेक्ट हो भन्छिन्।
सुजिनले छल्सुलाई
बुवाले भेट्न मन गर्छन्,
बिन्ती गर्छ।
तर छल्सु भने भेट्न मान्दैन। सुजिनले छल्सुलाई बाबासँग भेट्न धेरै पटक बिन्ती गर्छिन्।
उसको
त्यो काठको टुक्रा पनि सुजिनले भेटेको हुन्छिन्। रेस्टुरेन्टमा खाजा खाँदै गर्दा सुजिनको परिवार पनि त्यहाँ आइपुग्छन्। वास्तवमा आफ्नो परिवारलाई सुजिनले बोलाएको थिइन्। बुबा छल्सुलाई देखेर अचम्ममा पर्छन्। सुजिन एकछिनको कुरापछि बाथरुममा जान्छिन्। त्यही बेला छल्सुको इन्टरभ्यू सुरु हुन्छ। उता सुजिनको अवस्था निकै बिग्रदै गएको हुन्छ। बाहिर सुजिन बाटोमै लडेको हुन्छिन्। लडिरहेको सुजिनलाई देखेर छल्सुले बोकेर लग्छ, जुन देखेर बुवाको मन निकै पग्लिन्छ। त्यसको केही समयपछि दुईजनाको विवाह हुन्छ। छल्सुले विवाहको केही समयपछि आर्किटेक्टको लाइसेन्स पाउँछ। घरको किचनमा सुजिनले ग्यास बन्द गर्न बिर्सिएर त्यसले गर्दा झन्डै आगो लाग्न जान्छ। तर छल्सुले भने मुस्कुराउँदै नुहाउन चाहिँ राम्रोसँग नुहायो भनेर प्रश्न गर्छ। भर्खरै बिहे गरेको जोडीको रोमान्टिक सिन। छल्सुले सुजिनको बुवाको कन्स्ट्रक्सन साइटमा आर्किटेक्टको काम गर्न थाल्छ। यत्तिकैमा मिस्टर हुवाङ आएर छल्सुलाई लिएर पहाडको जग्गामा जान्छन् र त्यहाँ त्यस ठाउँमा के बनाउन ठिक होला भनेर प्रश्न गर्छन्। छल्सुले के बनाउनु भन्दा पनि त्यस ठाउँलाई त्यत्तिकै छोडिदिनु उचित होला भनेर जवाब दिन्छ। तर केही बनाउनै परे छल्सुले भित्र र बाहिर उस्तै भएको घर बनाउँदा कस्तो होला भनेर सुझाव दिन्छ। घरको डिजाइन तयार पार्छ र त्यो घरको प्रेरणा आफ्नो श्रीमती भएको कुरा गर्छ। छल्सुले आफ्नो डिजाइनको प्रेजेन्टेसन पनि दिन्छ र कन्ट्र्याक्ट हातमा पार्छ। त्यसपछि घर निर्माणको काम सुरु हुन थाल्छ। सुजिनले बिस्तारै बिस्तारै सधैँ हिँडेको बाटो पनि बिर्सन थालिसकेको हुन्छिन्। आफ्नै घर जाने बाटो समेत बिर्सन थालिसकेको हुन्छिन्। यो सुनेर साथीहरू हाँस्छन्। त्यस रात घर फर्कँदा सुजिन अझै झुकेको अवस्थामा हुन्छिन्। बिस्तारै घरभित्र छिर्छिन्, तर भित्र किचन पुरै परिवर्तन भएको देखिन्छ। छल्सुले पुरै किचन नयाँ बनाइदिएको हुन्छ, तर सुजिन किचन परिवर्तन भएको हो कि होइन भनेर विश्वास नै हुँदैन। सुजिन अर्को दिन मेन्टल हस्पिटल जान्छिन्। डाक्टरले सुजिनलाई प्रश्न गर्दै प्रश्नको जवाफ रेकर्ड गर्न थाल्छ। छल्सुले आफ्नै अफिसमा पाउँछ। त्यति बेला उसको आमा प्रकट हुन्छिन्। के गर्न भन्दा छोरासँग ऋण माग्न आएकी हुन्छिन्। थुप्रै ग्याङहरूबाट ऋण लिएकी हुन्छिन् आमाले। छल्सुले पैसा नदिने भनेपछि सराप्दै आमा त्यहाँबाट बाहिर निक्लिन्छिन्।
छल्सु र सुजिन
छल्सु र सुजिनको सपनाको घर।
किन आएको भन्दा श्रीमतीले भेट्न मन गरेको कुरा
छल्सु र सुजिन छल्सुको शिक्षक भएको ठाउँमा जान्छन्। किन आएको भन्दा श्रीमतीले भेट्न मन गरेको कुरा बताउँछ छल्सुले।
बुढाले सुजिनलाई
बुढाले सुजिनलाई छल्सुको आमासँग भेट गर्यौ त भनेर प्रश्न गर्छ। सुजिनलाई आमा छ भन्ने पनि थाहा भएको हुँदैन। राति सुत्दै गर्दा सुजिनले उठेर छल्सुको ट्रमा उसको आमाको बारेमा थाहा पाउँछिन्। छल्सुलाई सुजिनले जे भए पनि आमा हो भनेर ऋण तिर्न मद्दत गर्न लगाउँछिन्। तर यो कुराले छल्सु आक्रोशित हुन जान्छ। सुजिनले छल्सुको आमालाई मद्दत गर्न चाहेको थिइन्। सुजिनलाई हजुरबाले भनेका हुन्छन्, साँचो सिकर्मी त्यो हो जसले आफ्नो मुटुमा घर बनाउँछ। माफी भनेको घृणालाई आफ्नो मनमा सानो ठाउँ दिनु हो। त्यसपछि छल्सु आमालाई जेलमा भेट्न जान्छ, तर आमा अझै रिसाएकै हुन्छिन्। आमाको ऋण पनि नेपाली 80 लाख जति हुन्छ। त्यो ऋण पनि छल्सुले तिरिदिन्छ। दुईजनाको घर बनाउने सपना पुरा हुन सक्दैन। हुँदा हुँदा सुजिनले मिति, बहिनीको उमेर, जन्मदिन बिर्सन थालिसकेको हुन्छिन्।
सुजिनले सबै
त्यसपछि सुजिनको एमआरआई र सिटी स्क्यान गरिन्छ।
एउटा काम गर्दा
उता अफिसमा सुजिनको पूर्व प्रेमी फर्केको हुन्छन्।
भएपछि
घरमा सुजिनले सानो सानो कुरा बिर्सन थाल्दै गरेकी थिइन्।
जान्छ। एमआरआईको
एउटा काम गर्दा अर्को काम गर्छिन्। छल्सुले डाक्टरले के भन्यो भनेर प्रश्न गर्दा थाहा छैन भन्छिन् र अन्तत एमआरआईको टेस्ट आउँछ।
उसको
एमआरआईको टेस्ट हेरेर डाक्टरले सुजिनलाई अल्जाइमर भएको कुरा बताउँछ, जसको कारण सुजिनले आफ्नो स्मरण शक्ति गुमाउँदै गएको हुन्छिन् र उनको शरीरले भन्दा पहिला दिमागले काम गर्न छोड्ने कुरा डाक्टरले बताउँछ र सकेसम्म छिटो अफिस छोड्न राम्रो हुने कुरा बताउँछ। सुजिनले काम छोड्ने कुरा गर्छिन् र घर गृहिणी भएर रहने कुरा गर्छिन्।
कुरा
छल्सुले उनको कुरा मान्छ, तर सुजिनले अल्जाइमर भएको बारेमा बताउँदिनन्।
सुजिनले अल्जाइमर भएको
काम छोडेर घर गृहिणीको रूपमा बस्न थाल्छिन् सुजिन र बिहान छल्सुको लागि खाना बनाइदिन्छन्। घरमा सुत्दै गर्दा फोन आउँछ र पहिलेको केटा साथी योङमिङले किन अचानक काम छोडेको भनेर प्रश्न गर्छ र सुजिनले घरमा होइन अफिसमा भेट्ने कुरा गर्छिन्। उता छल्सु भने लन्च ब्रेकमा मक्ख परेर सुजिनले प्याक गरिदिएको टिफिन बक्स निकाल्न थाल्छ। पहिलो खोल्छ, हेर्छ भात हुन्छ, अर्को बक्समा पनि भात नै हुन्छ। त्यसपछि केही त गडबड छ भनेर छल्सु त्यही डाक्टरलाई भेट्न जान्छ र सबै कुरा थाहा पाउँछ।
मृत्यु पनि अल्जाइमरबाट
वास्तवमा त्यो डाक्टरको श्रीमतीको मृत्यु पनि अल्जाइमरबाटै भएको हुन्छ।
नसकेर
उता अफिस जाने बेला सुजिनले बाटो पत्ता लगाउन नसकेर बाटोमै बस्छिन्।
लान थाल्छ।
त्यही भएकोले सेक्युरिटी गार्डले उनलाई डोर्याउँदै लान थाल्छन्, तर कहाँ जाने भन्ने कुरा पनि सुजिनलाई थाहा हुँदैन। छल्सुले सुजिनको नम्बरमा कल गर्छ।
उसको हात सुजिनले
बाटोमा सुजिनले योङमिङलाई देख्छिन् र उसको हात समात्छिन्। सुजिनले वास्तवमा त्यो केटा छल्सु ठानेको हुन्छिन्। एक्कासी सुजिनले सम्झिन्छिन् र त्यहाँबाट जान्छिन्। बेसबल खेल्दै गरेको अवस्थामा छल्सुले सुजिनलाई भेट्टाउँछ।
छल्सुले अब हामी छुटौँ
सुजिनले अब हामी छुटौँ भन्छिन्। स्मरण नै गुमेपछि कहाँ खुसी हुन सकिन्छ र भन्छिन्, तर छल्सुले सुजिनको स्मृति बनिदिने कुरा बताउँछ। स्मरण गुम्यो भने मान्छेले आत्मा पनि गुम्छ भन्छिन् सुजिनले। छल्सुले भन्छ, म तिम्रो स्मरण हुँ, म तिम्रो मुटु। छल्सुले घरभरि सुजिनले नबिर्स्योस् भनेर नोटहरू लेखेर राखिदिन्छ। त्यस दिन छल्सुको आमाको जन्मदिन हुन्छ। सुजिनले आफ्नो आमा बाबा, छल्सुको आमा र बुढो टिचरलाई बोलाएको हुन्छिन्। दिउँसो खाना बनाउँदै गर्दा घरमा योङमिङ आइपुग्छ, तर सुजिनले छल्सु विचार गर्छिन्।
छल्सु विचार गर्छिन्।
सुजिनलाई आफ्नो बिहे भएको पनि याद हुँदैन। यत्तिकैमा छल्सु घर आइपुग्छ।
यतिकैमा
योङमिङलाई घरमा देखेपछि छल्सुले हात उठाउँछ। सुजिनले छल्सुलाई रोक्न खोज्दा छल्सुको पाखुरामा अलिकति काटिन पुग्छ, तर छल्सु रोकिँदैन, बाहिर घिसारेर फेरि मुक्काले हानिराख्छ। घरतिर सुजिनको परिवार, छल्सुको आमा र त्यस बुढो टिचर आइपुग्छन्। घरभित्र गएर छल्सुले सबै कुरा वर्णन गरिदिन्छ। सुजिनको बुवाले छोरीलाई लिएर जान्छु भन्दा छल्सुले मेरो वाइफ भएकोले मेरो जिम्मेवारी हो भन्छ। यत्तिकैमा सुजिन बाथरुमबाट बाहिर निस्किन्छिन्, तर ढोकामै पिसाब फेरिदिन्छिन्। छल्सुले सुजिनलाई बाथरुमभित्र लगेर आफ्नो सर्टले पुछिदिन्छ। छल्सुले उनीहरूको सपनाको घर बनाउन छोडेको हुँदैन।
घर बनाउन छोडेको हुँदैन।
बिहान सुजिनलाई घरमा छोडेर छल्सु कामतिर जान लाग्छ। सुजिनले छल्सुलाई योङमिङ भनेर बोलाउँछिन्।
सुजिनले छल्सु भनेर बोलाउँछिन्।
छल्सुको आँसु रोकिँदैन। घरमा एक्लै हुँदा सुजिनले एक्कासी विगतको कुरा सम्झिन्छिन्।
घरमा एक्लै हुँदा सुजिनले एक्कासी विगतको कुरा सम्झिन्छिन्।
बेलुका छल्सु घर फर्किन्छ, तर घरमा सुजिन हुँदैनन्। सुजिनले चिठी छोडेकी हुन्छिन्। हतार हतार स्मरण बाँकी भएको बेला सुजिनले छल्सुलाई मन दुखाएकोमा माफी माग्छिन्। बिर्सिने बानीले उसलाई भेटेको र बिर्सिने बानीले उसलाई छोड्न लागेको कुरा लेखेकी हुन्छिन् र एकचोटि बुवालाई भेट्न आग्रह गर्छिन्।
बिर्सिने बानीले उसलाई भेटेको लेखेकी।
छल्सु पुरै भावुक हुन्छ। छल्सुले बुवालाई भेट्दा सम्बन्ध विच्छेदको कागज च्यातिदिन्छ।
पुरै भावुक हुन्छ। छल्सुले बुवालाई भेट्दा सम्बन्ध
पुलिसकोमा गएर सुजिन हराएको रिपोर्ट गर्छ। दिनहरू बित्दै जान्छन्, तर सुजिनको केही पत्ता लाग्दैन।
पुलिसकोमा गएर
छल्सु फेरि एक्लो हुन्छ।
दिनहरू बित्दै जान्छन्, तर सुजिनको केही पत्ता लाग्दैन।
एक दिन घरबाट बाहिर निक्लँदा चिठीहरू पल्टाउँदै हेर्दा सुजिनले लेखेको चिठी हुन्छ। त्यो देख्न साथ चिठी आएको ठेगानातर्फ छल्सु जान्छ। फेरि भेट्नु अगाडि लोसन लगाउँछ। सुजिनको हालत एकदम खराब भइसकेको हुन्छ। छल्सुले सुजिनलाई भेट्छ। सुजिनले भने छल्सुलाई चिन्न सक्दिनन्। सुजिनले चित्र हेरिरहेको हुन्छन्। खाना खाने बेला छल्सुको लोसनबाट आएको बास्ना सुजिनले चिने जस्तो गर्छिन्, तर सम्झन सक्दिनन्। छल्सुको आँसु बग्न थाल्छ। आँसु नदेखाउन चस्मा लगाउँछ र सुजिनलाई भेटेर त्यही पहिलो भेटेको पसलमा लैजान्छ। पसलभित्रबाट छल्सु कोक लिएर ढोका बाहिर निस्कन्छ, पहिलेको सिन जस्तै। भित्र डाक्टर, बुढा मान्छे, सुजिनको परिवार र छल्सुको आमा हुन्छन्। सुजिनले के यहाँ स्वर्ग हो भनेर प्रश्न गर्छिन्। छल्सुले हो भन्छ। त्यसपछि छल्सुले सुजिनलाई लिएर लङ ड्राइभमा जान्छ र त्यो काठको टुक्रा देखाएर म तिमीलाई माया गर्छु भन्छ र यत्तिकैमा मुभीको इन्ड हुन्छ। गाइज, यदि तपाईँलाई मेरो एक्सप्लेनेसन भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching my video. Keep supporting. Thank you so much.